सबैजनाले मलाई त्यो अलिकति नराम्रो ट्याक चर्च एलेक्सको फोटो यहाँ देख्न सक्नुहुन्छ होइन।
चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ।
15-16 वर्षको बिचमा चाहिँ बिहे भएको। नितुले चाहिँ रेडी गरिदिँदैछिन् एलेक्सलाई। प्यान्ट चाहिँ कहाँ गएर धसेर आउनुभयो सर?
नै बाई भन्दै बाबालाई, बाई बाबा भन न।
नार्सन जाऊ है।
मम्मीलाई धेरै पिराल्छिन्।
अब ठुलो भएपछि हाम्रो घरको भ्लगर तपाईँ
भन्थेन उसमा मोबाइलमा।
के भन्थ्यो? मोबाइलमा आयो भन्थ्यो? कसले भन्थ्यो? यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म बेडबाट उठ्ने बित्तिकै भ्लग स्टार्ट गरेको छु अनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। बिहान बिहान उठेर आज नितुले भ्लग स्टार्ट गर्छन् कि जस्तो भएको थियो, तर भयो आज मैले गर्छु। भ्युवर्सहरूले धेरैजनाले कमेन्ट गर्नुभएको थियो, दाइले चाहिँ कहिले भ्लग स्टार्ट गर्नुहुन्न, अचेल पहिलाभन्दा धेरै नै अल्छी हुनुभएको छ, जोसिलो नै हुनुहुन्न भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ यस्तो फेसियल मेकअपहरू गर्दै ठिक्क छैन, अनि कहाँ बेचेर भ्लग गर्नुहुन्छ।
गाइस मेरो चाहिँ यहाँ हेर्नु न, यस्तो हेरेर यहाँ ओठ फुटेर अति भयो, त्यहाँ चिल्लो मात्र लगाएको देख्न सक्नुहुन्छ।
अनि 9 बज्न लागेको थियो अनि म ट्याक्कै उठिहालेँ, किन भन्दा अब आज एलेक्सको पनि बिहान बिहान स्कुल जानु पर्नेछ नि त। अनि त्यो भएको कारणले गर्दा एलेक्सलाई पनि त्यहाँ रेडी गरेर स्कुल पठाऊँ भनेर। अनि आज चाहिँ म एकदमै निन्द्रामै छु अहिलेसम्म। Sir good morning. के छ, सन्चै हुन्छ? तपाईँ स्कुल जानु पर्दैन? सो गाइज एलेक्स पनि भर्खर उठेको छ अनि उठेर अब चाहिँ खाजासाजा खुवाएर यसलाई पनि स्कुल पठाउनु पर्नेछ। मम्मीले चाहिँ बिहान बिहान देख्न सक्नुहुन्छ, एकतिर दुध एकतिर चिया बसाल्नु भएको छ। बच्चाहरूलाई पनि अब रेडी गरेर खाइपी गरेर पठाउनु पर्यो। अनि गुड मर्निङ मुन्नु।
Good morning.
के चालको पऱ्यो भने चाहिँ गरौँ न त, सन्चै हुन्छ, सबै ठिक छ नि है?
ठिक छ एकदम। अँ अँ छैन।
त्यस्तो केही नराम्रो त भएन नि। तपाईँको इन्टरभ्यू चाहिँ एकदमै विश्वभरि फैलिरहेको छ, एकदमै है, एकदमै माया गर्नुभएको छ सबैजनाले इन्टरभ्यूमा।
उम्, उम्।
के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सबैले माया गरिदिनु भएकोमा, साथ सपोर्ट दिएकोमा धेरै धेरै धन्यवाद। सधैँभरि यस्तो माया गरिदिइरहनु होला। हजुरहरूको साथ सपोर्टको नै हामीलाई आवश्यकता छ। हजुरहरूले सधैँ माया गरिराख्नु होला, त्यही भन्न चाहन्छु।
सो त्यही हो गाइज। अनि एलेक्स, तिमीलाई स्कुलमा कसैले केही भन्यो कि नै त नि? त्यो नहेरी भन न एकचोटि, स्कुलमा के कसै त्यो साथीहरूले के तिमी टिभीमा आयो यताउति अनि तिमी भ्लगमा आयो भनेर भनेको थियो कि नै? भन न, भनेको थियो कि नै भ्लगमा आयो भनेर?
टिभीमा भन्थेन उसमा मोबाइलमा।
के भन्थ्यो? मोबाइलमा आयो भन्थ्यो? कसले भन्थ्यो?
साथीहरू।
सर मिसहरूले भन्थ्यो कि नै? भन्दैनन्? जो साथीहरूले चाहिँ टिभीमा ए के अरे युट्युबमा आएको थियो एलेक्स भन्थ्यो। वा हाम्रो एलेक्स नि युट्युबमा आएछ भने भन्यो मान्छे। सो त्यही हो गाइज, हाम्रो एलेक्सलाई साथीहरूले चाहिँ म युट्युबमा आयो भनेर भनेर रहेछन्। अनि कस्तो लाग्दैछ तपाईँहरूलाई त्यो इन्टरभ्यू हेरेर हिजो कस्तो लागेको थियो त्यो रियाक्सनमा?
राम्रो लागेको थियो।
हो, राम्रो थियो
गाइस तपाईँहरूले क्लिप काटेर जथाभावी जे जे पाए त्यही लेखेर चाहिँ नहालिदिनु होला। हामीले भनेको एउटा वर्ड हुन्छ, त्यही वर्डलाई तपाईँहरूले चाहिँ क्याप्सन लेखेर बाबा यसले त मर्ने गरी भनेपछि जस्तो गरेर चाहिँ नहालिदिनु होला। फ्यामिलीमा असर गर्छ, प्लिज त्यस्तो काम नगरिदिनु होला। हाले पनि जे छ त्यही हालिदिनु होला।
होइन? मैले दुई चारवटा फेक आइडी पनि भेटाएको थिएँ, अनि दुई चारवटा फेक आइडीले चाहिँ एकदमै नराम्रो नराम्रो चिजहरू लेखेर हालिदिनु भएको थियो जस्तै टिकटकहरूमा। त्यो सानो कुराहरूले पनि भोलिको टाइममा चाहिँ एकदमै ठुलो इफेक्ट पर्छ। किन भन्दाखेरि हाम्रो भ्युवर्सले पनि अब कतिजना भ्युवर्सहरूले अब यसकै आइडी हो, नितुलाई यस्तो भएछ उस्तो भएछ भनेर धेरैजनाले सोच्नुहुन्छ नि त।
चिया।
हो प्लिज त्यो नराम्रो छ, त्यो जे पायो फेक आइडी खोल्नु होला
त्यही भएर मलाई पनि घरबाट फोन आइरहेको थियो कि अब घरबाट मान्छेहरूले मेरो लागि एउटाले राम्रो सोच्नु भयो भने अर्कोलाई नराम्रो सोच्ने छ नि त। अब सुरुमा चाहिँ अर्को फ्राइडे त्यसमा।
यो बसालिदियो।
अनि अब सुरुमा त अब तपाईँलाई यसरी बहिनीबाट घाट भयो है भनेर भन्नुभएको थियो नि त, उहाँले क्वेसन त गर्नुभएको थियो नि त इन्टरभ्यूमा। अनि मैले त्यो चाहिँ हो भनेर त्यति कुरा भनेको थियो, त्यसलाई यति नराम्रो बनाइदिनु भयो, छ्यालब्याल बनाइदिएन, यस्तो उस्तो बहिनीबाट यस्तो भयो उस्तो भयो भनेर चाहिँ मलाई घरबाट पनि फोन आएको थियो कि अब यस्तो किन गरेको यताउति, अब छुटिसकेपछि यत्रो वर्ष भइसक्यो हाम्रो कुरा किन खोतालेको यताउति भनेर भन्नुभएको थियो कि उहाँहरूले चाहिँ। अब त्यो हामीले हालेको होइन, हाम्रो युट्युब च्यानलमा नि आएको छैन, त हामीले भनेको पनि छैन कि उहाँहरूले चाहिँ त्यति कुरालाई नराम्रै कुरा पनि बनाउनु
होइन। यो फेक आइडीहरूले एकदमै के त्यो आफूले एउटा एउटा एज अ भ्युजको लागि होइन जे पाइले लेखेर कति नराम्रो नराम्रो कुराहरू लेखेर हालिदिनुहुन्छ कि, त्यस्तो चाहिँ नगरिदिनु है।
अब चाहिँ यो मैले दुई चारवटा आइडी भेटाएको छु, त्यो आइडीलाई म खोजेर पनि एकदमै नराम्रोसँग मैले एकदमै त्यसलाई केसै हाल्छु क्या त्यो आइडीलाई क्या। त्यस्तो जे पाइदिए हाल्नु हुँदैन क्या, हो हाल्नु खोल्नु भएको छ हामीले, मलाई कतिजनाले मेसेज नै गर्नुहुन्छ क्या, राम्रो राम्रो आइडी राम्रो राम्रो भिडियोहरू हाल्ने मान्छेहरूले, फेक आइडी खोल्ने मान्छेहरूले, मैले तपाईँको फेक आइडी खोलेको छु, त्यस्तो नराम्रोहरू केही पनि हालेको छैन, राम्रो राम्रो हालेको छु है भनेर कतिले मेसेज गर्नुहुन्छ क्या। अनि एउटा छ, एउटा दुइटा छ यो फेक आइडी होइन, जस्तै फेसबुकमा र टिकटकमा त्यो आइडी मैले एउटै व्यक्तिको भन्ने थाहा पाएँ भने भेटेँ मात्र भने सिस्नु बानी लाउँछु त्यो मान्छेलाई। साँच्चै हो क्या मम्मी, एकदमै अलिकति बुझेर गर्नुपर्छ क्या।
हो नि, अनि मान्छेले नराम्रो गर्यो।
भोलि मान्छेलाई के इफेक्ट पर्छ, भोलि भ्युवर्सहरूले के सोध्छ होइन। अब नितुले सन्तोष तिमीले मलाई धोका दिएर बिहा गर्यो, तिम्रो छोरो छ भन्ने मलाई थाहा थिएन यताउति भनेर कतिजनाले जे पाए त्यो उतो गरेर हालेछ क्या, पोस्ट हालेछ क्या। त्यस्तोसम्म मान्छेलाई गर्नु हुँदैन क्या। एलेक्स के भन्न चाहन्छ, फेक आइडीले तिमीलाई गाली गलेछन्, एलेक्सले झुटो बोल्यो, एलेक्स झुटो हो, त्यो एकदमै झुटो बोल्छ भनेर भनेको छ, के भन्छ तिनीहरूलाई? त्यस्तो नगरिदिनु होला भनिदेऊ त, त्यस्तो नगरिदिनुहोस् भनिदेऊ त, भन न अलि बेसी भन न, कति भन न, भनिदेऊ न, त्यस्तो नगरिदिनु होला हामीलाई फेक आइडीबाट भनिदेऊ।
कति बजी आले ड्रेस भयो
खोइ बोलेकै सुनिनँ, मेरो छोरो त बोलेकै सुन्न,
यसो गर न, यता हेर, यस्तो नगरिदिनु होला हामीलाई फेकाइडीबाट भन्।
प्लिज हामीलाई त्यस्तो नगरिदिनु होला भनिदेऊ, मलाई गाह्रो हुन्छ भोलि गएर भन। सो त्यही हो गाइज, एलेक्स चाहिँ अलिकति बोल्न सक्दैन, तपाईँहरूलाई पनि थाहा छ।
त्यस्तो कपाल चाकु
पहिला पहिलाभन्दा त अलिकति बोल्ने भएको छ, तर त्यति धेरै बोल्न सक्दैन कि यो चाहिँ अलिक लजाउँछ।
हेर तिम्रो गुडिया
अनि यहाँ बाइक हेर्नु न फेरि मेरो सरको हिजो भर्खर किनेको होइन हामीले यो बाइक होइन। गाइज हाम्रो सरलाई चाहिँ हेर्नु यहाँ यसरी भात खाँदा खाँदै ड्रेस लाउनु पर्छ है, उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यो मोबाइल पनि नहेरिकन सुख छैन, मोबाइल नहेरिकन ड्रेस लाउनु नि लाएर यो बिस्कुट यत्तिकै हाले है, यत्तिकै छोडेको छ, यहाँ बिस्कुटहरू छ, यिनीहरू त्यत्तिकै छोडेको छ। अनि ड्रेस लाउने बेला नि हो त्यस्तै हो। यसो गाइज ल हेर्नु, यहाँ मैले नितुलाई धोका दिएर ल्याएको भए नितुले यस्तो माया गर्दिनँ होला त एलेक्सलाई।
यस्तो क्या त सन्तोष, तिमी गलत रहेछौ, तिमीले अर्को बुढी हुँदा हुँदा त्यत्रो छोरा हुँदा हुँदा मलाई फसाएर ल्यायो, मेरो बिहा भएन भनेर।
सो गाइज यस्तो यस्तो प्लिज यस्तो यस्तो चाहिँ नहालिदिनु होला, यो त अति नै भयो कि कसम भनेको, यहाँमा सबै भनेर लिएर आएको भाइ। हेर त मम्मी मलाई यस्तो यो बजारबाट अहिले आएको, अहिले यो बेला न बेला आएर लास्टमा कहाँबाट के भन्छ छोरी तिमीले भनिदेऊ त सबै भ्युवर्सलाई।
के भन्न चाहन्छौ?
मेरो छोरोलाई कति नराम्रो नराम्रो कमेन्ट गरेका छन् भाइ, यस्तो रिस उठ्ने रिस उठ्ने कमेन्ट गरेका छन्, म त पक्का भनेर ढालिदिउँ जस्तो हुन्छ यार भाइ, के भन्ने हो?
म ठुलो भएपछि रिप्लाई दिन्छु सबैलाई भनिदेऊ न, होइन दिन्छौ कि नै?
हो दिन्छौ ठुली भएपछि सबलाई रिप्लाई देऊ ल हस्।
हस् भन न।
ल अहिले रेडी भयो, अब स्कुल जानुपर्छ झ्यापझुप, धेरै भ्लगिङमा मात्र ध्यान दिएर पनि हुँदैन, हजुर चाहिँ पढ्नुपर्छ। अब ठुलो भएपछि हाम्रो घरको भ्लगर तपाईँ र इच्छा हो, त्यो भएको कारणले गर्दाखेरि अलिकति धेरै बोल्ने गर्नुहोस् होला, टाठो बाठो हुनु होला है।
हस्
भोलि भ्लगमा त बोल्नुपर्छ होइन, अनि युट्युबर बन्ने र युट्युबर बन्नु त बोल्नुपर्छ भाइ, अनि म त बोल्दै बोल्दैन।
ओके भन्छ।
ओ यस देख्न सक्नुहुन्छ सरलाई रुगा लगाइसकेको छ गाइस। 5-5 बजी आउनुहुन्छ, बाबा भन्नुहुन्छ, के खानु मन छ सर भन्छु मैले हजुरलाई उहाँलाई। अनि मुनाले फेरि होइन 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 खानु पर्दैन भयो अहिले सुते हुन्छ भन्नुहुन्छ। हाम्रो मम्मी चाहिँ लास्टै कन्जुसाइ हुनुहुन्छ गाइस, देख्न सक्नुहुन्छ। एलेक्सलाई चाहिँ स्कुल जानको लागि रोटी बनाइदिँदै हुनुहुन्छ आजको खाजा। एलेक्सलाई चाहिँ बिहान बिहान के बनाइदिउँ छोरी तिमीलाई भन्नुभएको थियो मम्मीले, अनि रोटी बनाइदिउँ न त भन्थ्यो। आज रोटी लाने हो स्कुलको लागि, वा गुड बोय। यस्तो घरकै चिज मात्र खायो भने त फेरि मोटाइन्छ कि, अब हिँड्छ यहाँ चाहिँ गरेर यस्तो भनौँ न, यस्तो यस्तो ल टक्कै खोइ यस्तो यस्तो गर्नु अहिले उताबाट या देख्यो कि नै औँठीले देख्यो कि नै।
मलाई बाइक किनिदिनुहोस् न स्कुल जानलाई भनिदेऊ न।
बाइक किन्ने हो अहिले स्कुल जानलाई? बाइक होइन कि त्यो हामीले त्यो खुट्टामा लाउने स्केट किन्ने भनेको छ एलेक्सले होइन है। तर त्यो किन्न त हुन्थ्यो, तिमीलाई चलाउनै आउन्न, तिमी लडेर नाक मुख निधार सब फोडेर आयो भने के गर्ने फेरि? त्यो भएको कारणले गर्दा अहिले नकिनौ है। हस् चिया खानु पर्ने हुन्छ बिहान बिहान उठेर। एलेक्स चाहिँ यहाँ रेडी हुँदैछ, नितुले चाहिँ रेडी गरिदिँदैछिन् एलेक्सलाई। प्यान्ट चाहिँ कहाँ गएर धसेर आउनुभयो सर? यो प्यान्ट तपाईँले भनिस्यो त।
अहिले स्कुलमा गेम चले
अहिले गेम छ स्कुलमा?
सब
गेम छ स्कुलमा एलेक्स?
त्यो बाहिर बसेर खान्छ
के गरेर रे
दिनभरि
बाहिर बसेर खाना।
बाहिर बसेर?
खाजा खाने
के के थियो? को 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 बसेर खाएको बाहिर?
सबै।
को को तिम्रो साथी पनि थियो? तिम्रो साथी र को को भन त? तिम्रो मिल्ने साथी को हो नि स्कुलमा?
सबैको नाम भनिदेऊ न।
युनिका।
प्रज्वल युनिक, त्यति हो, दुईजनासँग मात्र हो। अनि तिम्रो के केटी साथी छ कि छैन नि?
ओ ओ
केटी साथी छ कि छैन? वा खुसी हो?
केटी साथी खुसी छ? मम्मीले त्यही भन्दै हुनुहुन्छ होला है, होला केटोको हो छ साथी। सो गाइज हाम्रो एलेक्सको चाहिँ केटी साथी कोही पनि छैन, एकदमै लोयल छ। अनि प्यान्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै फोहोर बनाएर ल्याउनु भएको छ सरले चाहिँ। मजाको हालत पनि यस्तो छ। अब ड्रेस पनि लिनु छ, नयाँ ड्रेस किन्नु छ एलेक्सको लागि। चर्च हानौँ नि त, ट्याक चर्च है। बिहान बिहान एलेक्ससँग चर्च गर्दै खाँदैछु। कस्तो लाग्दैछ? म आज छिटो उठेँ कि ढिलो उठेँ नि?
छिचा।
हो, तिमी स्कुल जाने बेला, तिमी स्कुल जाने भन्दा अगाडि उठ्थेँ म जहिले। ए अझ उठ्दैन थियो रे भाइ, अझ डेन्जर। ए यसले डेन्जर नराम्रो बनाएको मलाई, म उठ्थिनँ कि? यो त औडा रहेछ यार गाइज, आम्मा उठ्दैन भनेर लगाइदिएर अहिले आएर हो।
हो त अनि भन्देऊ न, म मात्र उठ्थेँ है, बर म मात्र उठ्थेँ है।
ल गाइज हाम्रो एलेक्स रेडी भइसकेको छ। अब एलेक्सको बस एकछिनमा आउँछ। अचेल एकदमै स्कुल जाने भएको छ, अब ज्ञानी हुनुपर्छ। मुख त अनि यसरी कहाँ धुनु हुँदैन, आफूले हातले छाप्ल्याङ छाप्ल्याङ धुनुपर्छ के। अब पानी चिसो छ अरे एउटी फेरि, ओहो होइन, मुख चाहिँ सक्दो अलिकति राम्रो ट्याकटुक धोएर हिरो भएर जानुपर्ने हो नि त। तर यस्तो भएको छ एलेक्सको स्थिति देख्न सक्नुहुन्छ। यो पुरै फोहोर बनाएछ यता। ए भगवान्,
त्यो स्कुलमा यस्तै भइहाल्छ नि बिचरा, सानै छ नि।
सानै छन्, सानै भए पनि अलिकति अब त बुद्धि आइसक्यो भयो, 7 वर्ष लागिसक्यो।
अब इच्छा गएपछि स्कुलमै लडेर कति गरेर आउँछन् दाजुबहिनीले, एउटाको ड्रेस एउटाले, एउटाको ड्रेस एउटाले च्यातेर आउँछन्। अब चाहिँ म एलेक्सलाई स्कुल त होइन बससम्म चाहिँ छोड्न जानुपर्ने हुन्छ।
थाकेर हेर्दा बिचरा।
आत्तिएर त दाईहरू आएको भएर।
खाएको छ त अलिकति खाऊ है।
गाइज हाम्रो एलेक्सकोमा चाहिँ अहिले खासै पढाइ हुँदैन रे, उहाँ चाहिँ घुम्नुहुन्छ रे।
ओहो के छ ल राम्रोसँग
उहाँलाई चाहिँ दाईहरू लिन आउनु भएको छ, देख्न सक्नुहुन्छ स्कुलको दाईहरू घरमै।
चुप चुप नदिने होइन। बाई,
बाई भनिदेऊ बाबालाई, बाई बाबा भन न, म गएँ पढ्न भनिदेऊ न।
राम्रोसँग जाऊ है, बाई।
गाइज हाम्रो एलिस चाहिँ आज भोलि पहिला चाहिँ स्कुल जान खासै नमान्ने मान्छे। राम्ररी हेर है भाइहरूलाई। आज किन यो ड्रेस भाइ? आज फ्राइडे हो, मैले टाइमै हेरेन छु ल, आज गलत डे परेछ गाइज। हतारमा ड्रेस लगाइदिएको मैले, आज बाह्रै नहेरिकन ड्रेस लगाइदिएको। टिचरलाई बिर्सेर अरे भन्देऊ ल, हतारमा लगाइदिनु भएको थियो अरे गाइज। हाम्रो एलिस चाहिँ आज हल्का ढिला उठ्नुभयो, त्यही भएर चाहिँ हतार हतारमा भयो कि, त्यही भएर पनि ड्रेस मजाले लगाइदिन पाइएन। अब म त त्यही भएर त यो ड्रेस किन यस्तो फोहोरो भयो भनेको त, बाहिर जानुभएको थियो अरे दिदी, अनि हतारमा लगाइदिएको भएर अरे भन्देऊ है। गाइज मेरो छोरा चाहिँ आज हतार हतारमा स्कुल जाँदैछ, त्यही भएर फ्राइडे भन्ने पनि बिर्सेर मैले यही ड्रेस लगाइदिएछु। कमसेकम मैले मोबाइल खोल्दा बित्तिकै फ्राइडे त हेर्नु पर्ने, त्यति पनि हेरेन छु गाइज। अब एलेक्स सर स्कुल जानुपर्ने, राम्रै पढेर आऊ हस्। यिनले पढेनन् भने हामीलाई भनिदेऊ ल, पढ्छन् स्कुलमा, चकचक गर्छन् कि नै गर्दैनन्, सोझो छन् गाइज, सोझो छन्, शान्त भएर बस्नु ल सर है। बाई सबैको ऊ ड्रेस भयो ल भाइ हेर्देऊ है। गाइज हाम्रो एलेक्सलाई चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ। अब गएर लास्ट सिटमा हेर्नु, लास्ट सिटमा बस्यो गयो। हाम्रो एलेक्सको त कामै त्यही हो भने। कस्तो मैले बारै हेर्न बिर्सेछु हौ, आज फ्राइडे रहेछ। हतार हतारमा बिहान उठेँ अनि हामी बाहिर गएको थियौँ, म बाहिर गएको थिएँ, सन्तोषले भ्लग स्टार्ट गर्ने बेलामा ट्याक्क आइपुगेको थिएँ, अनि हतार हतार त्यही ड्रेस झिकेको रहेछ। कस्तो घरिघरि त मान्छेको दिमाग पनि के चाहिँ हुन्छ हौ गाइज, म त त्यही ड्रेस पो लगाएर पठाइदिन्छु नि त। आउनु आउनु हजुर, के भन्छ र, हतार हतारमा त्यही ड्रेस लगाएर त्यही ड्रेसमा पठाइदिन्छु भने। अब गाइज कम्प्लेन त आउँदैन कि, किनकि अहिले स्कुलमा चाहिँ उनीहरूको चाहिँ टेस्टहरू अनि उहरू चलिरहेको छ कि, त्यही भएर पनि अब पहिला अब पढाइ लगातार हुँदैन अहिले चाहिँ, किनकि जाडो महिनामा घरि टेस्ट हुन्छ, घरि गेमहरू हुन्छ, घरि के हुन्छ नि त, त्यही भएर पनि गाइज अब चाहिँ म घर आइसकेँ। अब चाहिँ हामी चियाहरू बनाएर खानुपर्ने हुन्छ सबैजना भएर। सन्तोषले चाहिँ खाइसक्नु भयो, मैले र मम्मीले चाहिँ खाएको छैनौँ।
खाएको छैन भनेर दुध लिएर आयो।
जानुहोस् हामीलाई दुध ल्याइदिनुहोस्, चिया खान्छौँ हामी, तपाईँले त खानुभयो।
म गाइज भर्खर उठेको छु, भर्खर उठेर अब मुख पनि धोएन आज। एलेक्ससँग अलिअलि भ्लग बनाऊँ भनेर बिहानै। अब धेरैजनाको कमेन्टहरू पनि आएको छ, त्यसको रिप्लाई पनि दिनु छ, धेरै कामहरू छ आज।
आज धेरै काम छ गाइज। आज चाहिँ त्यो भएर सन्तोष सरलाई चाहिँ बिहानैमा घाम उदाएको छ, अलि छिल्ला घरि पनि नलगाउनु भएको छैन, त्यही भएर अलि छिटो उठ्नु भएको छ। अब चाहिँ सन्तोष सरले भ्लगहरू गर्नुहुन्छ गाइज। अब चाहिँ हामी चियाहरू खान्छौँ, हल्का फ्रेस हुन्छौँ। मेरो चाहिँ यहाँ के भन्छ यसलाई, जुठो उत्रेको कि गाई चाहिँ
गाइज हाम्रो ईशा बेबी चाहिँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ बिहान उठ्ने बित्तिकै झगडा गर्नु भएको छ नि। आज चाहिँ मम्मीले आफैले खाना हाल्दै हुनुहुन्छ सबैजनालाई। अरू बेला मेरो बुढीले हाल्थेन, आज चाहिँ मम्मीले हाल्दै हुनुहुन्छ।
कहिले हाल्दिनँ गाइस मैले खाना।
तपाईँले हाल्नु न।
जहिले मैले हाल्ने हो। ल ल जाऊ त।
सो गाइज हाम्रो मम्मीले जहिले पनि हाल्नुहुन्छ। मैले भन्छु मम्मीलाई, मम्मी तपाईँ दुःख नगर्नु, तपाईँको लागि मैले यति राम्रो चिट्ट परेको बुहारी ल्याइदिएको छु, धेरै दुःख नगर्नु भन्छु।
आऊ त मान्छे या बेबीलाई हेलो भन्नु हेलो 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 हेलो
होइन छोरो, म बलियो हुन्जेल ताकतवर हुन्जेल चाहिँ म केही पनि गर्दिनँ भन्नुहुन्छ। किन हो तपाईँ खास यस्तो? तपाईँको दुःख देख्दा मलाई साह्रै साह्रै टेन्सन हुन्छ गाइज है। ईशा बेबी ऊ उहाँको चाहिँ फेरि अब नाटक सुरु हुन्छ गाइज उठ्ने बित्तिकै। किन भन्दा मामु मामु भनेर उहाँ अब उसलाई पिटेको पनि छैन, केही गरेको पनि छैन होइन नितुले। अब ऊ त्यो कुरा लाउनु गएको कि हेर्न है ऊ कुलौटी कुलौटी।
होइन गाइस, यिनले मम्मीलाई धेरै पिराल्छिन्।
सो गाइज हाम्रो कुरौटी चाहिँ यहाँ मम्मीलाई जहिले उठ्ने बित्तिकै पिरालेको पिराले गर्छ।
खालि मम्मीको काखा बस्नुपर्छ यिनलाई।
अनि आज चाहिँ मेरो लागि स्पेसल सब्जी पाकेको छ, देख्न सक्नुहुन्छ पनिर।
आऊ बाउजू, बाउजू सासु ल्यापटपमा छिराले ल्याउ ल्यापटपमा।
सो गाइज मैले चाहिँ मासु खाँदिनँ, त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ पनिर मात्र हो। अनि नितुहरूलाई चाहिँ मासु होइन।
हामीलाई खसी गएको छ त।
सो गाइज नितुहरूले चाहिँ मासु खानु लाग्छन् आज। अब म र हिमाल भाइ चाहिँ खाँदैनौँ, म नितु चाहिँ अनि मम्मीले चाहिँ मासु खानुहुन्छ। सो त्यही हो, हाम्रो ईशा बेबी पनि भर्खर उठ्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै ज्ञानी हुन्छ मेरो छोरा, एकदमै ज्ञानी छिन्। सो हाम्रो यहाँ खाना आउँदैछ गाइज। के के बनेको भन्नु? पनिर अनि
पनिर दाल।
पनिर र दाल मात्र।
ल अनि अरू के हुनु पर्यो त अनि?
अनि अलिकति हुन्छ नि त अब अचार सचार बनाउने घरमा यसो चेलीबेटी भइसकेपछि खाना मिठो बनाएर मिठो बनाएर खायो भने नि मान्छे त्यसै मोटाउँछ क्या। त्यो खाना मिठै नगरिकन एउटा एउटा आइटमहरू बिगारेर बनायो भने मिठो हुँदैन क्या। ब्याग स्याग बोकेर अब चाहिँ स्कुल जान लागिसिन्। बाई बाई गर्नुहोस् न।
ल ल आइडेन्टिटी कार्ड लौ।
ल गाइज हाम्रो इच्छा चाहिँ गइसक्यो। ए आइडेन्टिटी कार्ड लाउनु बिर्सिएँ, ल यो पनि लाउनु पर्छ नि त, अनि पढ्नलाई त्यसै हुन्छ त।
ल अब 4 वर्षसम्म नआऊ है।
ल बाई।
बाई बाई बेबी।
सो त्यो गाइज हाम्रो इच्छा चाहिँ बाटो लखर लखर गइसक्यो। आइया बीच में दीवार हो त हम क्या कर सकते भने जस्तै हो। अनि सो मेरो इन्टरभ्यू हेरेर चाहिँ बाबा मम्मी के ससुर बाबा मम्मीलाई चाहिँ कस्तो रियाक्सन आयो होइन, अब कस्तो फिल भयो भनेर चाहिँ सोध्न चाहिँ मन लागेको छ। अब हेरौँ, नितुले चाहिँ यहाँ फोन गरेर सोध्न लागेको छिन् होइन। अब ढिलो चाँडो जसै थाहा नै हुनुहुन्थ्यो बाबा मम्मीलाई पनि, सबैजनालाई फ्यामिलीलाई। अनि अब बाबा मम्मीलाई अलि पहिला त थाहा थियो, तर पनि इन्टरभ्यू हेर्दा कस्तो रियाक्सन आयो त्यो त अब थाहा हुन्छ नि त। बाबा त हुनुहुन्न अनलाइन छैन, कलिङमा छ।
अनलाइन त हुनुहुन्छ, अनलाइन त हुनुहुन्छ।
ए फेरि आउनुभयो तपाईँ? यति छिटो अनि स्कुलबाट आउँछ कोही? बालक बसम बस्नु पर्दैन, ए 4 वर्षसम्म बस्नु पर्दैन, 4 वर्षसम्म नबसेर अनि कहाँ आएको तपाईँ यहाँ? कस्तो मान्छेले त भाइ। सो त्यही हो गाइज, अनि हाम्रो इच्छालाई नि स्कुल पढ्न एकदमै रहर लागिरहेको छ क्या पहिलाभन्दा चाहिँ। अनि सासु मम्मीले नि हेर्नुभयो होला पक्कै इन्टरभ्यू, ससुराबाले पनि हेर्नुभयो होला।
सबैले हेर्नुभयो।
अब केही कुरा राम्रो बोले केही कुरा नराम्रो बोले भने पनि माफी पाऊँ होइन। अब कति कुराहरूमा गल्ती पनि हुनसक्छ क्या फेरि कुनै कुराहरू बोलेको कुराहरू चाहिँ। अनि नितु तिमीलाई कस्तो लागेछ?
हजुर
सबैजनाले त कति नराम्रो नराम्रो भनेर हालेछन् फेक आइडीहरूमा यताउति गरेर होइन।
अब यस्तो गाइस मैले देखिरहेको हो भने चाहिँ अब मलाई भन्दा पनि मेन असर चाहिँ फ्यामिलीलाई पर्छ। अब मेरो फ्यामिलीलाई अब फ्यामिली त बुझ्ने हुनुहुन्छ, तर पनि अब अलिकति अस्तिसम्म बाबाहरूले अब के भन्दै हिँड्नु भएको थियो होइन, अब यो सानो कुराले गर्दा बाबाकै साथीहरूले केही भन्नु होला, छिमेकमा मम्मीलाई आएर केही सुनाइदिनु होला,
ए ल आस ल आस ल भाउजू बोल्नुहुन्छ? आस आस गाइजले बोल्नै दिँदिनँ ल भन।
छिमेकमा केही सुनाइदिनु होला। अनि आमा बाउको मन न हो एउटा कस्तो हुन्छ भने अब सानो सानो कुराले पनि आफ्नो छोराछोरीलाई केही भयो भने अलिकति गाह्रै हुन्छ।
सानो सानो कुराले नै हट हुन्छ क्या।
त्यही माथि अब यस्तो पर्यो भन्दा अब कतिले के के सुनाइदिनुहुन्छ नि त है। अब छिमेकमा भएपछि अब यताउति भएपछि घरि को साथीभाइले के सुनाइदिन्छ, अब यो उमेरमा यस्तो माथि गई यसरी गई भनेर कतिले सुनाइसक्नु भएको छ होला। केही छैन, सुनाउनु त सुनाउनु तर म चाहिँ भगवान्सँग यही माग्छु कि अर्को जन्ममा पनि मलाई मेरो मामा घरको फ्यामिलीदेखि लिएर मेरो अङ्कल आन्टी, मेरो घर फ्यामिली, सबै फ्यामिली चाहिँ मलाई यही फ्यामिली पाए हुन्थ्यो मैले 100 जन्म चाहिँ। किनकि मेरो 100वटा गल्तीमा पनि मैले एकचोटि म झुकेर बोलेँ भने मेरो फ्यामिलीले चाहिँ मेरो गल्ती कहिले पनि देख्नु हुँदैन। अब यो पनि मेरो गल्ती मिस्टेक त हो नि, मेरो धेरै ठुलो मिस्टेक हो, किनकि भनिनँ।
हामीले यो चाहिँ धेरै नै लुकाएको थियो क्या, समथिङ तपाईँको 4 वर्ष नै लुकाएको थियो। हजुर यसले बोल्नै दिन्न के, ल भन त के हो भन। सो गाइज यो चाहिँ जाऊ मम्मीलाई उठाएर आऊ पहिला, मम्मी स्कुल जान्छु भनेर आऊ, छिटो जाऊ त, तिमी जाऊ न मम्मीलाई बोलाएर आऊ पहिला, आइडेन्टिटी कार्ड स्कुलमा लाउनुपर्छ।
जाऊ मम्मीलाई उठाएर आऊ।
अन्त नि एलेक्सको होइन तिमीले लाउँदा नि के हुन्न, ल यहाँ लाऊ।
एलिसको अरे के
अब नलाइकन अनि उ त गर्ने भाइ।
सो त्यही हो गाइज। अनि हामीले चाहिँ 4 वर्षसम्म चाहिँ स्टिल यो कुराहरू लुकाएको थियो, बाबा मम्मीदेखि लिएर सबैजना परिवारसँग नै लुकाएको थियो। अब मलाई पनि भन्न सुरु सुरुमा डर लाग्थ्यो, किनभने अब तपाईँहरूलाई पनि थाहा छ, इन्टरभ्यू पनि मैले भनिसकेको छु। अब नितुको र मेरो पहिलो कुरो त अन्तर्जातीय कारणले गर्दाखेरि नै कति कुराहरू नै समाज सामाजिक सञ्जालमा कसैले राम्रो भन्नुभयो, कसैले नराम्रो भन्नुभयो होइन। अनि त्यसमाथि फेरि झन् अब मेरो बेबी छ छोरो छ भन्ने थाहा पाउने बित्तिकै अब उता फ्यामिलीलाई पनि धक्का लाग्न सक्थ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति होल्ड गऱ्यौँ। अब बाबा मम्मीलाई बिस्तारै नितुले सम्झाइन् होइन, अन्टीहरूलाई कसैलाई पनि सम्झाउनु पर्ने अन्टीलाई चाहिँ, किनभने अन्टीहरूले पनि सबैले अब झन् माया लाग्छ नि भनेर भन्नुभयो। सबैजनाले मलाई त्यो अलिकति नराम्रो के रिग्रेट टाइपको फिल चाहिँ कसैले पनि मलाई गराइदिनु भएन। जे होस् कसैले पनि मलाई चाहिँ त्यो एउटा भनौँ न यस्तो गर्यो उस्तो गर्यो बाबुले यस्तो भयो भन्ने टाइपको चाहिँ कहिले फिल गराइदिनु भएन। धन्यवाद भन्न चाहन्छु मम्मीहरू सबैजनालाई, यति बुझिदिनु भयो मलाई होइन। सबैभन्दा ठुलो कुरा नै त्यही हो मेरो लागि, बुझिदिनु भयो। अनि नितुले त बुझिरहेको छिन् अब जे जस्तो भए पनि त्यही हो। अब एलेक्सलाई चाहिँ अब ब्राइट फ्युचर बनाउनु छ, उसको भोलि लाइफ धेरै लामो छ, अहिले नै घोइरे भएको छ, पछिको टाइममा अब अझै पनि मैले छोरो भनेर रिभिल गरिनँ भने चाहिँ पछिको टाइममा चाहिँ उसले एक कुरो सोच्ने, केही कुराहरू नराम्रो हुने हुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एलेक्सको कुरा चाहिँ अब खुलाइहाल्यौँ। जे जस्तो भए पनि राम्रै भइरहेको छ, राम्रै सबै फ्यामिलीको सपोर्ट पनि पाइरहेको छौँ र एलेक्सले पनि माया पाइरहेको छ, पहिलाभन्दा एकदमै धेरै माया पाइरहेको छ।
अब नेक्स्ट टाइम म जाँदा चाहिँ म एलेक्सलाई लिएर जानेछु गाइज मिलाएर। म अबको चोटि बर्गर जाँदा चाहिँ सकेसम्म चाहिँ म एलेक्सलाई लिएर जान्छु भन्ने चाहिँ फ्लाइटमै गए पनि हिँड्दै गए पनि म एलेक्सलाई लिएर जान्छु। सन्तोष चाहिँ अब जानु हुँदैन होला, किनकि यता फ्यामिली पनि हेर्नुपर्छ। अब त झन् लक्ष्मी नानीको पनि डेट आउन लागिसक्यो। तर म चाहिँ एलेक्सलाई लिएर, मम्मीहरू सबैले चाहिँ एलेक्सलाई लिएर आइज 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 बनाउनु भयो, फुपू दिदीहरू सबैले। अब माया लाग्छ नि त। अब मेरो बाबा मम्मीलाई चाहिँ नाति नातिनाको एकदम धेरै रहर छ गाइज। अनि म प्रेग्नेन्ट हुँदा पनि सबभन्दा धेरै मेरो बाबा मम्मी मेरो फ्यामिली धेरै नै खुसी त सबैजना हुनुहुन्थ्यो, तर बढी एक्साइटेड हुनुहुन्थ्यो। त्यही माथि अहिले यसरी एलेक्स नाति भन्ने थाहा पाएपछि त झन् एकदमै धेरै माया पनि गर्नुहुन्छ। एलेक्सलाई पनि मेरो मामा घर, अब पहिला पहिला एलेक्सले दसैँमा होमवर्क दियो भने पनि मामा घर छुट्टीमा जाँदा होमवर्क गर्ने भनेछन् भने क्या, अब चाहिँ म उसलाई मामा घर चिनाउँछु, सबैजनासँग चिनाउँछु, लान्छु। अलि समय चाहिँ एलेक्सको छुट्टी भयो भने चाहिँ म लिएर गएर अलि समय एलेक्स र म चाहिँ उतै बस्छौँ, सन्तोषलाई छोडिदिन्छौँ।
सो त्यो गाइज अब एलेक्सलाई पनि घुमाउनु छ, अलिअलि ठाउँहरू चिनाउनु छ, अब धेरै कुराहरू गर्नु छ। पहिला जति खुलेर गर्न पाउँदैन थियौँ, अब चाहिँ हामी खुलेर मजाले एलेक्सलाई एकदमै गर्नेछौँ। तपाईँहरूलाई म यो फोटो देखाउँदैछु यहाँ, यो चाहिँ एलेक्सको फोटो, अहिलेको यो रिसेन्टली टाइममा यो दसैँको फोटो हो होइन। अनि यो नितुको र मेरो काठमाडौँको फोटो, अनि यहाँ चाहिँ रहेको छ यो मेरो फोटो, यो चाहिँ मेरो बर्थडेको बेलाको फोटो हो होइन। सो यो बेला चाहिँ समथिङ म धेरै सानो नै थिएँ। अनि यो चाहिँ मम्मीको फोटो। अनि तपाईँहरूलाई अब अर्को सरप्राइज देखाउँछ है, एलेक्सको फोटो यहाँ देख्न सक्नुहुन्छ होइन। एलेक्स यो बेला यस्तो थियो के, यस्तो थियो होइन। अनि लक्ष्मी मोटी होइन, यिनीहरू सबै यस्ता यस्ता थिए। एलेक्स यस्तो थियो, तर यो पनि अझै ठुलो हो, धेरै ठुलो हो। अनि पछि चाहिँ यस्तो भयो केटो होइन, देख्न सक्नुहुन्छ यहाँ यो फोटो होइन। अहिले यस्तो छ एलेक्सको यो बेलाको फोटो।
यो पहिलाको 3 वर्ष 4 वर्ष
अनि तपाईँहरूलाई म बिस्तारै यो फ्रेममा चाहिँ यहाँ चाहिँ मेरो चाहिँ पहिलाको भनौँ न पहिलाको चाहिँ एलेक्सको मम्मीको चाहिँ फोटो छ, तर तपाईँहरूलाई म 2-3 दिनपछि रिभिल गरेर देखाउँला, थोरै मात्र देखाउँछु, त्यस्तो धेरै पनि देखाउँदिनँ, किन भन्दा उसको लाइफमा पनि इफेक्ट चाहिँ हुन दिन्न म होइन, किन भन्दा इफेक्ट हुन दिन पनि हुन्न क्या होइन। हामी आफ्नो तरिकाले सबै कुराहरू जिइरहेको छौँ, अनि उसको कुरामा चाहिँ धेरै कोट्याएर पनि हुँदैन, किन भन्दा ऊ पनि अहिले नयाँ लाइफ सुरु गरेर राम्रोसँग बिताइरहेको छ नि त। अनि सो त्यही हो, जे होस् कप चाहिँ एकदमै राम्रो मलाई गिफ्ट आएको यो, एकजना दिदीले पठाइदिनु भएको थियो। यो चाहिँ हिमाल भाइले दिएको कप, जे होस् यो पनि राम्रो छ, फ्रेमहरू पनि छ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ अर्को सामानहरू भयो, अनि यता पनि सामानहरू छ, यता पनि सामानहरू छ, यता पनि सामानहरू छ। एकदमै धेरै सामानहरू पनि हामीले राम्रो तरिकाले मिलाएर राखेको छौँ कि यसमा। हजुर तिमीलाई छोडेर चाहिँ किन जाने हो र, तिमी मेरो अहिले हो र पछिको फ्युचर हो, future, you are my future, please है। सो त्यो गाइज, अनि जे होस् तिमीले हरेक कुरा सहिदिएको छौ होइन। अब धेरैजनाले नराम्रो कमेन्टहरू गरिरहेको छन्, धेरैजनाले नराम्रो भनिरहेको छन्, त्यही पनि नितुले मलाई सहिरहेको छ नि त। एउटा भन्नु नै पर्दाखेरि अब धेरै कुरामा गाह्रो हुन्छ क्या छोरी मान्छेलाई चाहिँ, अब एउटा नाम जोडिसकेपछि अरूसँग अलिकति धेरै गाह्रो नै हुन्छ, बट नितुले जे होस् मलाई सहिदिएकी छिन्, धन्यवाद। सो त्यही हो,
यस्तो हो।
सहेको भन्दा पनि सबै कुरा अब देख्दा देख्दा एक्सेप्ट गरेको छु भने भोलिको दिनमा हाम्रो त्यो दिन नआओस्। आज अब म ठुलो पल्टेर कुरा गरौँला, उसले मलाई छोड्दैन, पहिला यस्तो भएको उस्तो भएको भनौँला, अब भोलि हाम्रै रिलेसन पनि बिग्रियो भने मान्छेहरूलाई भन्ने बाटो हुन्छ। बाँकी नै त्यस्तो पो थियो कि पहिलाकोले नि छोड्यो, अहिले नितुले पनि यस्तो यस्तो गर्छ भन्ने होइन र, त्यो टाइपको हुन्छ नि त। त्यही भएर कुनै पनि रिलेसन एकतर्फी हुँदैन, त्यही भएर रिलेसन दुइटै तर्फबाट।
दुनियाँको अगाडि भगाएर लिएर आएर साँचिरहेको छु तिमीलाई, त्यसै त कहाँ छोड्छु र।
किन म अर्कोसँग भागेको
त्यो त तिमी भाग्छौ ए ल गाइस देख्नुभयो नि, अर्कोसँग जान लाग्छ नि तँ नबोलाइ,
होइन गाइज, मैले यस्तो हो, मैले सन्तोषको लागि मात्र सोचेर हुँदैन। मैले सन्तोषसँग म कति रिसाउँछु, कति म माइत गएर बस्छु भन्छु कि भन्दिनँ ल भन्छु। तर मलाई चाहिँ के लाग्छ भने मम्मीले बिचरा खालि मम्मीले के भन्नुहुन्छ भने नि त तिमी ढुक्क भएर बस्दैन तिमी, लाइक म त्यो लोभले बसेको चाहिँ होइन, ममा लोभ भन्नु नै पर्दा मलाई केही पनि छैन, मलाई चाहिएको पनि केही छैन। जस्ट कस्तो भने अब मम्मीको पनि अब कोही छैन म बाहेक, मेरो पनि मम्मी, हाम्रो फ्यामिलीको त्यति कोही पनि धेरै फ्यामिली पनि छैन। हाम्रो कुरा सेयर गरे पनि आज हामीले गऱ्यौँ भने भोलि हाम्रो त्यही कुरा बाहिरिन्छ। त्यही भएर पनि हामी फ्यामिली चाहिँ पहिल्यैबाट एक्लै एक्लै छौँ।
त्यति कोही नै हुँदैन।
हामी यति ह्याप्पी हुनुको कारण चाहिँ अब तपाईँहरूले अब देख्दा नाक ध्याएको तपाईँहरूले देख्दाखेरि त अब कस्तो हामी सधैँ हाँसेकै देखाउँथ्यौँ नि त, अब सन्तोषलाई देख्दा पनि कति हाउडे भन्नुहुन्थ्यो होला। तर हाम्रो हजुर मम्मी आए अनि हाम्रो परिस्थिति कस्तो छ, हामी कुन परिस्थितिदेखि गुज्रेर यहाँ आइरहेको छौँ, हामी एक आपसमा कसरी एकअर्कालाई बुझिरहेको छौँ, हाम्रो मनमा कति पीडा छ, हामी बिच कति मनमुटाव छ।
हामी यहाँबाट गाइस ठुटीमा कपडा किन्न जाने भन्दाखेरि बुढाबुढी होइन, अब सर्टहरू ल्याउने भन्दाखेरि हामीले घरको सामान ल्याउँदा पैसा सकियो। अनि हामीले सोच्दै सोचेनौँ कि धेरै कुराहरू
हामीले 5 रुपियाँको पनि केही ल्याएनौँ कि गाइस।
छ। अब तर पनि ह्याप्पी छौँ हामी, बुढाबुढी नै ह्याप्पी छौँ, खुसी छौँ। किन भन्दा परिवार पालिरहेको छ, परिवारले एकदमै भनौँ न परिवारलाई साथ दिन पाइरहेछ होइन। अब यसको फ्युचर छ भोलि पर्सि गएर, अहिले बाबा बाबा भन्छ, अब भोलि गएर पनि ठुली भएर बाबा म यो लिएर आएँ, पुलिस कार लिएर आएँ, जितेँ भन्ने होला, कति कुराहरू छ नि त उसको भने। सो गाइज अनि अब चाहिँ इन्डिङ गरौँ। अनि इन्डिङमा चाहिँ थोरै केही कुराहरू भन्छु भनेर चाहिँ आएको छु म। किन भन्दाखेरि फर्स्ट अफ अल त एउटा तपाईँहरूलाई थाहा छ फेक आइडी छ नितु परियार भन्ने, अनि त्यसमा चाहिँ 0 फलोइङ छ होइन। अनि उसले चाहिँ एकदमै नराम्रो नराम्रो सन्तोष तिमीले मलाई धोका दियो यो त्यो भनेर ह्यान त्यान भनेर हालेको छ। सो त्यो आइडीलाई चाहिँ सबैजनाले गएर चाहिँ छिटोभन्दा छिटो छिटोभन्दा छिटो चाहिँ सबैले रेस्ट्रिक्टेडमा हाल्नु होला। किन भन्दा यो एकदमै धेरै भयो क्या, यो एकदमै भनौँ न यो अलिकति उता नितुको मम्मीलाई पनि असर पर्ने, सबैजनालाई असर पर्ने जस्तो कुराहरू भयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ प्लिज कसैजनाले चाहिँ यस्तो भिडियो चाहिँ नबनाइदिनु होला। र एलेक्सको बारेमा अझै कुराहरू एकदमै धेरै छ, बट म अब चाहिँ 5-6 दिन चाहिँ सबै एकदमै रमाइलो र ह्याप्पीवाला भ्लग मात्र हाल्छु। एलेक्ससँग घुमेको होइन, अब कता कता गएको, नयाँ नयाँ चिजहरू, एलेक्सलाई सरप्राइजहरू, त्यस्तो त्यस्तो भ्लगहरू हाल्छु। अनि सो सबैजनाले माया गरिदिनु होला। अब एलेक्सको पनि दुई चारवटा कुराहरू खोलिँदै गएको छ, बिस्तारै हुँदै गएको छ। अनि कतिजनाको उ त थियो मेरो बिहे चाहिँ कतिमा भएको भनेर, कति वर्षमा चाहिँ मेरो बिहे भएको भनेर। मेरो बिहे चाहिँ तपाईँको त्यस्तै 15-16 वर्षमा भएको थियो। अनि सो 3 वर्षको रिलेसन थियो। 3 वर्षको रिलेसनमा चाहिँ ऊबाट चाहिँ हामीबाट चाहिँ एउटा हाम्रो प्यारो अब एलेक्स थियो। अनि एलेक्सलाई चाहिँ अब उसले चाहिँ 15 महिनाको बेला छोडेर गएको हो। अनि अहिले अब सामाजिक सञ्जालमा के भइरहेको छ भने उसलाई पनि नराम्रो भन्ने अब त्यो धेरै कुराहरू चलिरहेको छ, उसलाई पनि नराम्रो चाहिँ केही पनि नभन्दैन। किन भन्दाखेरि अब केही गल्ती मेरा पनि हुनसक्छन्, केही गल्ती उसको पनि हुनसक्छ। अब त्यही हो, अब उसले सायद ममा केही कमी कमजोरी देखेर नै होला पक्कै मलाई छोडेर अर्को रोजेको। र त्यही हो, अब एलेक्सको भविष्य फ्युचर बनाउनुपट्टि लाग्नुपर्छ। हामी चाहिँ एलेक्सको राम्रो भविष्य कसरी बनाउने हो भनेर लाग्ने हो। अब पहिलाको कुरालाई कोट्याएर होइन, पहिलाको कुरालाई यताउति भनेर केही काम पनि छैन। अनि अब नयाँ नयाँ भ्लगहरू आउँछ, एलेक्ससँग घुमेको, हिँडेको, खाएको होइन, रमाइलो गरेको। एलेक्सलाई एकदमै धेरै टाइम दिनेवाला छु म योपालि चाहिँ। सो एलेक्ससँग चाहिँ एकदमै धेरै फनहरू पनि गर्नेछु। अब आफै मात्र रमाइलो गरेर पनि हिँडेर हुँदैन, साथीभाइ भनेर रमाइलो गरेर हिँडेर हुँदैन। अब बच्चा पनि ठुलो हुँदै गएको छ, एलेक्स पनि बुझ्ने हुँदै गएको छ। अब भोलिको टाइममा उसलाई पनि बाइक चाहिएला, स्कुल जानलाई के के चाहिएला होइन, नयाँ नयाँ कपडाहरू चाहिएला। उसको पनि फ्युचर छ र इच्छाको पनि फ्युचर छ। इच्छा पनि बिस्तारै बिस्तारै अघि बढिरहेकी छिन्, बिस्तारै बिस्तारै अब पढ्न खोजिरहेकी छिन्। अब इच्छालाई पनि स्कुल हाल्न पर्यो होइन। धेरै परिवारको जिम्मेवारीहरू छ म माथि। त्यो कारणले गर्दाखेरि चाहिँ अब एलेक्सको कुरालाई धेरै खेलाएर फेरि भोलिको टाइममा म दुश्मनीहरू पनि लिन चाहदिनँ। तपाईँहरूलाई थाहा छ, रिस गर्ने डाहा गर्ने धेरै नै मान्छेहरू छन्। सो त्यही हो, अब जे होस् राम्रो राम्रो भ्लगहरू आउँछ, माया गरिदिनु होला। र मेरो कति वर्षमा बिहे भएको मैले तपाईँहरूलाई भनिदिइ हालेँ। मेरो चाहिँ 15-16 वर्षको बिचमा चाहिँ बिहे भएको, 17-18 वर्षको बिचमा छोरो जन्मेको हो। अहिले एलेक्स पनि तपाईँको लगभग लगभग 7 वर्ष छोडेर 8 लाग्न 7 लाग्यो अहिलेको टाइममा चाहिँ है। इच्छा पनि हेर्दा हेर्दा 2-3 वर्ष लाग्न लागिसकेकी छिन्। त्यही हो, अब केही नराम्रो बोलेको भए चाहिँ माफ गरिदिनु होला। अब कति कुराहरू थियो, अब सोसियल मिडियामा धेरै कुराहरू खोलाउनु पनि मिल्दैन, तपाईँहरूलाई थाहा छ। हामीले जे थियो अलिअलि। अनि एलेक्सलाई चाहिँ मैले यत्रो वर्ष लुकाएर राखेको कारण पनि कस्तो भन्दा मलाई चाहिँ नितुसँग पनि अलिकति टाढा हुन्छु कि भन्ने डरले चाहिँ लुकाएर राखेको थिएँ। अब किन भन्दाखेरि अब भर्खर भर्खर बिहा भएको थियो, अन्तर्जातीय थियो, त्यो कारणले गर्दाखेरि चाहिँ केही कुराहरू गर्नु नमिल्ने। अहिले चाहिँ अब सबैतिरबाट बाटो खुलेको छ। एलेक्सलाई पनि मेरो छोरो भनेर हरेक व्यक्तिलाई मैले चिनाइरहेको छु, इच्छालाई पनि मैले हरेक तिर मेरो नानी नै हो भनेर चिनाइरहेको छु। एकदमै खुसी लाग्छ, प्राउडली एलेक्स र इच्छालाई मेरो बच्चा हुन् भनेर हिँड्न पाइरहेको छु। किनभने अब इच्छालाई पनि तपाईँहरूलाई थाहा छ, अब इच्छाको ड्याडी पनि अलिक टाढै हुनुहुन्छ, बट जे जस्तो भए पनि उसलाई पनि कुनै दिनमा कमी हुन दिने छैन, एलेक्सलाई पनि कमी हुन दिने छैन केही कुराको। त्यही हो। अब अस्तिको भ्लगमा पनि धेरै नेगेटिभ कमेन्टहरू आएको थियो, सो क्युएनए पनि गर्नुपर्ने छ। तपाईँहरूलाई चित्त नबुझेको कुरा, तपाईँहरूलाई मनमा लागेको कुरा, मैले अझै नदेखाएको कुरा केहीहरू छ भने कमेन्टमा छोडिदिनु होला। म त्यो कमेन्ट पढेर अवश्य पनि तपाईँहरूको रिप्लाई दिनेछु। र क्युएनए मेरो अब छिटोभन्दा छिटो आउँदैछ एलेक्ससँग, र एलेक्ससँग चाहिँ यो पछिको चाहिँ एउटा प्र्याङ्क भिडियो पनि आउँदैछ। सो एलेक्सले कतिको रियाक्सन गर्दो रहेछ। सो त्यही हो। अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.